नि हेलो एन्ड नमस्ते यहाँहरू सम्पूर्णलाई नमस्कार छ मेरो नयाँ ब्लगमा। म यहाँहरूको आफ्नै छोरी चेली कविताको तर्फबाट तपाईँ सम्पूर्णलाई नमस्कार र मेरो ब्लगमा तपाईँलाई स्वागत छ। छ्याच्याल्यो। अब चाहिँ हामी इभिनिङ वक जाँदैछौँ, त्यसमा चाहिँ उहाँ पनि सामेल हुनुहुन्छ है।
कुकुरले मैले खाने बिस्कुट खान्न भनेपछि तेरो कुकुर कति समस्या ल।
बिस्कुट खाएन अरे, के गर्नु छ र? खाएन? किन नखाएको तैँले? बिस्कुट किन नखाएको भन् त? ल हिँड्नुहोस् हिँड्नुहोस्। अब हामी चाहिँ हिँड्छौँ। अब आज यिनलाई चाहिँ नबाँधिकन लानु पर्यो डुलाउन। हिँड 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 अँ। ओहो।
कतै
गर्दा अर्को आउँछ लडे। उता चाहिँ सानो उयो छ, पार्क छ है। अब कस्तो घाम लागेछ। यहाँ चाहिँ हाइवे बाटो भन्छ, यहाँ चाहिँ यस्तो बन्दैछ। ए त्यहाँ आइपुग्छ त्यो है, कहिले बन्ने हो। यहाँनिर सबै गरिसक्यो, सब पिच मात्रै हाल्न माग्छ, तर झार उम्रिसकिसक्यो। यतिरको चाहिँ बनेर पुरा छ, उतापट्टिको चाहिँ खासै बनेको छैन। एनी यहाँ कुद्दैछ। हजुर हिजोको बाटो चलो, हाइवेबाट मासतिर लाग्यौँ। यता चाहिँ हामी यता लाग्यौँ। यहाँनिर फुटसल छ। यता के ब्याडमिन्टन खेल्ने ठाउँ, फुटसल। कति राम्रो मौसम, एकदमै मजाको छ है। अब हामी यतातिर लाग्ने। एनी कुदिरहेको छ यहाँ। यहाँ कति मजाले घिरौला फलेछ। आम्मामामा, घिरौला बेसरी फलेछ। यता चाहिँ जङ्गलको बाटो जाने, हुन त्यो पनि जङ्गलकै बाटो हो। हामी अब जङ्गलको बाटो लाग्छौँ। यत्रो महिना बसेर खाएको पेट घटाउनु छ या ज्यान घटाउनु छ।
योभन्दा पहिला कमाएर 45 भयो झाडा।
अनि त्यसपछिबाट यहाँ त यस्तो पानी परेर यतातिर मकै रोप्ने बेलामा धान रोप्ने जस्तै भएको रहेछ। अब चाहिँ पिचबाट आयो। अब चाहिँ उकालो भनेपछि खुट्टाले पनि थाहा पाइसक्यो कि उकालो गाह्रो हुन्छ भन्ने कुरा होइन, हुन्न? उहाँको पेट घटेर अहिले पहिला या सगरमाथा जस्तो भइसकेको थियो,
आइको
अहिले अन्डरग्राउन्ड हुन थालिसकेको छ। यहाँ बर पिपलको बोट रहेछ, मकै छरेको होला सायद छन चाहिँ, तर सबै पानीले एकदम बिगार्दैछ कि। पानी अहिले नै के भन्छ असार साउनको जस्तो परेको छ। अनि पछि असार साउनमा चाहिँ के पर्ने रहेछ कुन्नी, त्यतिखेर धान रोप्ने बेलामा चाहिँ खडेरी लाग्ने होला फेरि। यो वन पाखामा कसले बोलायो। यहाँ त कटुसको घारी रहेछ, च्याउ उम्रेको होला है। कटुसको च्याउ उम्रिँदैन, कटुसमा नि उम्रिन्छ नि। पुरा कटुस घारी छ यता। यति मजा आनन्द आएको छ नि हिँड्न, एकदम सुनसान आनन्द। यहाँ एनीले चाहिँ त्यहाँ बाख्रा देखेछ अनि बाख्रालाई हेर्दैछ, बाख्राले नि एनीलाई हेर्दैछ, कस्तो मजाले हेरिरहेछ त्यहाँ।
तल कुकुर पुगिरहेछ, हामी चाहिँ माथि नै। अब चाहिँ अलिक डाँडामै आइपुग्यो। अब चाहिँ नयाँ गाउँ आइपुग्यो। नयाँ गाउँ एकदम राम्रो छ, नयाँ जस्तै छ, एकदम राम्रो रमणीय ठाउँ छ। यसो फ्रेस हुन पर्यो भने एकदम आनन्दको ठाउँ छ। यहाँ केटाकेटीहरू यहाँ बसिरहेछ। ओ करायो करायो, ऊ माथिबाट कराउँदैछ। घर कति राम्रो छ, चिटिक्क परेको घर। कस्तो लागिरहेछ तँलाई आज? यस्तो रमणीय ठाउँ छ नयाँ गाउँ, कति राम्रो घाम देखेको यहाँ, कति राम्रो घाम रहेछ। नकरा भयो भयो, यहाँ मलाई फेरि लिन आएको अरे। ओहो, यहाँ चाहिँ मन्दिर पनि छ, एकदम राम्रो, यस्तो हरियाली छ है। अहिले त सबैतिर मकैहरू पुरा पानी परेर एकदम हरियो भएछ कि, यति राम्रो देखेछ नि। दिमागमा बोझ भयो नि यता नयाँ गाउँतिर। यहाँ मन्दिर छ, यता भरे चल्छिन ठाउँ, यस्तो मजाको देखेछ नि। निकै माथि आइपुग्यो डाँडामा है। एनले मेरो साथ चाहिँ नछोड्ने रहेछ। यति मजाको ठाउँ, मलाई एकदमै आउनु मन लागेको थियो, आज फाइनली आयो यो ठाउँमा चाहिँ। उताको बाटो चाहिँ हिँडिरहन्थेँ, तर यो ठाउँमा चाहिँ आएको थिएन कि, म आउँछु भनिरहेको थिएँ, आएको थिएन कि। अनि आज चाहिँ आएँ। यति मजाको ठाउँ छ है। माथि आउँदा चाहिँ स्यासा नै भइयो। ओहो, यहाँबाट त कस्तो मजाको ठाउँ देख्ने रहेछ। हामी सधैँ हिँड्ने बाटो चाहिँ उ त्यो हो। आज मात्रै आएको म चाहिँ यता, उहाँ चाहिँ सधैँ आउनुहुन्छ। यहाँ चाहिँ मन्दिरको थान पनि छ, श्री दुर्गा कालिका कोत मन्दिर रहेछ यहाँ चाहिँ। यहाँबाट एकदमै राम्रो रमणीय दृश्यहरू देख्न सकिन्छ। एकदमै माथि डाँडामा छ है। अनि दुर्गा मन्दिर छ। यहाँबाट सबै चारैतिरको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यता पानी नै रहेछ, के हो ऊ त्यहाँ पानी गइरहेछ। एकदमै राम्रो ठाउँ छ। यताबाट चारै दिशाबाट। यहाँ तल त धान पनि रोपेर रहेछ। यिनलाई तिनीहरूलाई चाहिँ के हो पानी खोजेको छ। यहाँ चाहिँ पिकनिक स्पोटहरू पनि बनायो भने चाहिँ एकदम राम्रो ठाउँ छ। यहीँसम्म चाहिँ पिच भएको छ कि यो मन्दिरसम्मै पिच छ। यहाँ कस्तो राम्रो माथि हाम्रो वा पहाडमा पनि यस्तै एउटा बिर्ता खेत भन्ने थियो, अझै ठुलो थियो होइन, यस्तै थियो कि कस्तो याद आएको खेतमा। त्यहाँ चाहिँ धान रोप्छ, यहाँ चाहिँ मकै रोपेको छ। यहाँ मन्दिर छ। यहाँ अझै कस्तो राम्रो मजाले अहिले त पेन्टिङ गरेर कति राम्रो भएको रहेछ। यहाँबाट खैरिन देखिन्छ, बेलचौतारा यता होइन के यता हो?
ए मिलाएर रहेछ।
माथि आएर केही नरहेको म मात्रै रहेछ। यस्तो राम्रो ठाउँ छ, सबैजना आउनुहोला। यहाँनिर मन्दिर पनि छ, मन्दिरको पनि एकदम दर्शन गर्नुहोला। एकदम हरियो परियो। इभिनिङ वाक, मर्निङ वाक आउनुहोला। अब हामी चाहिँ हिँड्यौँ।
धरानको लागि छोराको आए मतलब भएन। आफूले त्यो ढोरबाट टिका लगाएको पैसा 84 पूजा नि आफूले आफ्नै खर्चले गरे 7.5 लाख। बुढोले भन्थ्यो म 7.5 लाख मैले खर्चै गरिनँ भन्थ्यो।
यो तल देखेको चाहिँ के रहेछ है? कस्तो राम्रो रहेछ त। त्यहाँ त रिसोर्ट जस्तै रहेछ त। ओ महाराज, यहाँ तल त रिसोर्ट जस्तै रहेछ त है। यहाँ चाहिँ रिसोर्ट पनि रहेछ कि के हो, के भन्छ त्यो ठाउँलाई थाहा छैन मलाई चाहिँ। कता होइन, ए यता होइन, तिन खोला कि के भन्ने? यो तलकोलाई के भन्छ? रिसोर्ट जस्तो रहेछ नि।
यो हो, यसको नाम नआएको, नाम आएन मलाई।
तिन खोला?
तिन खोला त यो डाँडोभन्दा उतापट्टि हो।
ए तिन खोला चाहिँ यो डाँडापट्टि उतापट्टि
झाँगाझुली, झाँगाझुली
झाङ्गा झुली हो। ए कति मजाको रहेछ है ठाउँ, झाङ्गा झुली।
राम्रो छ।
हजुर, यो ठाउँलाई चाहिँ के भन्छ यसलाई चाहिँ?
यो चाहिँ हो कोट भन्छ के अरे यसलाई चाहिँ दुरुङचुङ।
हजुर, दुरुङचुङ। हो, दुरुङचुङ गाउँ एकदम रमाइलो छ, आउनुहोला सबैजना। बिहान मर्निङ वाक आउन सकिन्छ, अनि त्यहाँबाट इभिनिङ वाक पनि आउन सकिन्छ। यसो माइन्ड फ्रेस गर्नको लागि पनि आउन सकिन्छ यो ठाउँमा। एकदमै एकान्त छ ठाउँ, पिच रोडै छ। यदि गाडीमा आउनुहुन्छ भने पनि आफ्नो साधन जे छ नि त्यसमा आउनु पनि सकिन्छ, अनि अब हिँडेर आउनु पनि सकिन्छ। यहाँ त नजिकै छ। हाइवेबाट कति किलोमिटर होला यहाँ? हाइवेबाट 3 किलोमिटर, 3-4 किलोमिटर या 5 किलोमिटर हुनसक्छ, मलाई पनि थाहा छैन। यहाँबाट चाहिँ एकदम मजाको दृश्य देख्न सक्नुहुन्छ। सो सबैजना आउनुहोला। एनी पनि थाक्यो, अब हामी चाहिँ घर फर्केको। बच्चाहरू नि हो। यहाँ चाहिँ एकदमै राम्रो छ होइन। त्यहाँ माथि चाहिँ एउटा पिकनिक स्पोट जस्तो गरिदियो भने एकदमै राम्रो हुन्थ्यो। यहाँ त गाडी पनि ल्याउन सकिन्छ नि त, त्यही भएर एकदमै राम्रो छ। अब यहाँनिर चाहिँ के भन्छ, होर्डिङ बोर्ड राखिदिएको भए राम्रो हुन्थ्यो, होर्डिङ बोर्ड रहेन रहेछ। अनि यो गाउँको मतलब यो दरगाउँ के के भन्छ थाहा छैन होइन। यताबाट खैरेनीबाट आउने, अनि यता दरगाउँ खै के के भन्दो रहेछ नयाँ गाउँ। अनि त्यस पछाडि ठ्याक्क यहाँबाट माथि जान सकिन्छ, अनि जान सकिन्छ। यहाँ चाहिँ एउटा होर्डिङ बोर्ड राखिदिने, यो लोकेसन यो यो भनेर देखायो भने यहाँको के भन्छ ठाउँ रमणीय छ, घुम्न आउनेलाई सजिलो हुन्थ्यो है। नि अब म यत्रो हिँडिरहन्छु, मलाई पनि थाहा छैन यो ठाउँ के हो भनेर होइन। झन् नयाँ आउनेलाई त थाहै हुँदैन। अब एकजनाले यो ठाउँ यस्तो छ यस्तो छ भन्यो भने कोही त आउनु खोज्छ नि त। त्यो भनेपछि जब कि लोकेसनै थाहा छैन, त्यो ठाउँ बोर्डै छैन भने त कसरी थाहा हुन्छ त। त्यही भएर एउटा बोर्ड राखिदिनु जरुरत छ।